साम्पाङज्यूलाई चाहिँ मेरो आत्मादेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अब आज बेलुकादेखि यो पानी चाहिँ धराने जनताले खानु पाइन्छ र धरान बाहिरबाट सहयोग गर्नुभएको छ उहाँहरू जो जति हुनुहुन्छ धेरैले सहयोग गर्नुभएको छ बाहिरबाट, उहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद।
हजुर। ओ हर्क साम्पाङलाई हामीले चिन्नेनौँ भने, चिन्न सकेन भने दुःख पाइन्छ, पछौटे हुन्छ।
पछौटे हुन्छ, दुःख पाइन्छ। अरूसँग नेतासँग लाग्यो भने त्यो नाम मात्रै बिग्रिन्छ।
जनताले यति धेरै हर्क साम्पाङलाई साथ दिएर यो योजना सफल भएको छ होइन?
हजुर,
जनताले हर्क साम्पाङलाई किन साथ दिए?
उहाँको भिजन हेरेर, उहाँको राम्रो काम हेरेर सायद दिनै पर्छ। त्यस्तो मान्छेले छोड्नै हुँदैन, पछौटे हुन्छ।
रमाइलो भएको छ कि छैन?
एकदम रमाइलो भएको छ मेरो लागि चाहिँ। सम्पूर्ण यो आयोजक र हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ मेरो आत्मादेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
किन दिने त?
आमै यस्तो दुनियाँ संसारलाई पानी खुवाउने होइन, तपाईँ र हामी हिजो पनि भेट भएको थियो कि माथि?
हो हो हो
ल ल ल ल ल, आज नि भेट भयो, धेरै धेरै धन्यवाद।
हस्।
नि माथि त्यो श्रमदान संस्कृति पार्कमा नि तपाईँ हामी भेट भएको थियो र कुनै हामीले त्यो फुल बिरुवा र कुनै व्यक्तित्वहरूको सम्झनामा बनाइराख्नु भएको त्यो शिलालेख र स्मरणहरू देखियो।
ओहो,
हाम्रो अगुवा हर्क साम्पाङज्यूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किन धन्यवाद यति धेरै दिइराख्नु भएको छ? उहाँमा के देख्नुभयो? उहाँले के गर्नुभयो त्यस्तो?
होइन, उहाँले चाहिँ हाल अहिले चुनौतीको आधारमा चाहिँ उहाँले चुनाव जितेपछि उसले यस धराने जनतालाई पानी खुवाउनको निमित्त, सरसफाइ गर्नको निमित्त, स्वास्थ्य राम्रो लाभ होस् भन्ने निमित्तमा उहाँले धेरै योगदान गरेकोमा धन्यवाद दिन चाहन्छु।
भनेपछि धेरै काम गर्नुभयो उहाँले।
हत्तेरीको थुप्रै काम गरेको छ।
तपाईँले धेरै काम गर्नुभयो भन्छन्, कसैले भन्दा फेरि कामै गर्नु भएको छैन भनेर भन्छन्।
अब त्यो पछाडि त अब धेरै पार्टी छ, 8वटा पार्टीले पेल्दा नि ऊ पेल्नु नसकिने एउटा शक्तिशाली व्यक्तित्व हो ऊ। उहाँ भनेको एउटा यस्तो ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर विकास गर्ने मान्छे रहेछ। अनि उहाँलाई चाहिँ सबैले माया गर्नुपर्छ र उहाँको विकासमा लाग्नुपर्छ। यदि लागिएन भने त पछौटे हुन्छ भन्ने मेरो धारणा।
भनेपछि उहाँको विकासमा, उहाँको भिजनमा अगाडि लागेन भने पछौटे हुन्छ।
पछौटे हुन्छ, उहाँको पछ्याइरहनुपर्छ। मेरो सहित यो धरानमा 20वटा वार्ड छ, स्वतन्त्रमा 20 वार्डमा यो एउटा व्यक्ति छनौट गरेर उठायो भने सबै जितिदिन्छ हर्क साम्पाङपट्टि लाग्नेले।
हो, भनेपछि जित्छन् मात्र कि विकास पनि गर्छन्?
विकास गर्नु पर्यो नि त्यहाँबाट त, यस्तै हर्क साम्पाङ जस्तै ल्याउनु पर्यो।
हो, भनेपछि वडा वडामा पनि ल्याउनु पर्यो।
मेरो हेराइ र देखाइमा स्वतन्त्रबाट यो 1देखि लिएर 19-20 सम्म सबै उठाउनु पर्छ। कतिको परिमाण आउँछ, कतिको जनता लाभान्वित हुन्छ होइन, त्यसको परिमाण पनि आउँछ र त्यसरी अब त धेरै धरानलाई उज्यालो हुन्छ।
हो, भनेपछि आज हर्क साम्पाङलाई हामीले चिन्नेनौँ भने, चिन्न सकेन भने दुःख पाइन्छ, पछौटे हुन्छ।
पछौटे हुन्छ, दुःख पाइन्छ। अरूसँग नेतासँग लाग्यो भने त्यो नाम मात्रै बिग्रिन्छ। नाम बिग्रिन्छ कसरी? अब भ्रष्टाचारमा लाग्नु पर्यो, भ्रष्टाचारी भन्छ। त्यसै अलिकति थोरैमा लुगा राम्रो सफालाई पनि त्यो के अरे त्यो मैलो लाग्छ। त्यस कारणले चाहिँ त्यो त्यसरी हर्क साम्पाङ तर्फमा नलाग्दा चाहिँ धेरै नै हामी पछौटे हुन्छ।
जस्तो आज यो कोकाको पानी हामीले यो विष्णु ट्याङ्कीमा झारिसक्यौँ होइन, तर हर्क साम्पाङले ल्याउन सक्दैन कतिले भने विगतमा पनि होइन।
हजुर हजुर
यो पानी ल्याउनलाई त विदेश ब्रिटिसले पनि हेरेको अरे,
हजुर हजुर।
तर ब्रिटिसले पनि ल्याउन सकेन, तर आज हर्क साम्पाङले ल्याउन सक्यो। यसको पछाडि के छ उहाँले ल्याउन सक्ने र ब्रिटिसले ल्याउन नसक्ने?
अब उहाँको एउटा भिजन हुनुपर्छ, राम्रो भिजन भएपछि उहाँले त्यो भिजन र उहाँको हात पारेर चाहिँ उहाँनिर त्यो जुन मानिलिउँ हाम्रो यो सांस्कृतिक एउटा उसको र यो त्यो भिजन भएको मान्छेहरू चाहिँ यो नापीमा लानुभयो। उहाँबाट पहिला नापी गरेर हरेक दुःख गरेर एक पाइप ल्यायो, कति डढेलो लगायो, फेरि अहिले चाहिँ सजिलोको लागि उहाँले फेरि त्यहीँबाट पहल गरेर यत्रो पानी ल्याइदिएको छ।
ओहो,
यो अब हेर, अबै राहत त यो त अनिवार्य आइरहन्छ कि यो आइरहन्छ, यो कहिले मर्दैन, हिउँदो वर्ष यो पानी मर्दैन, मर्दैन।
यसले कतिको राहत पुग्ला त बुवा? आइरहन्छ, मर्दैन मर्दैन,
त्यस कारणले राहत धेरै पुग्छ,
जनतालाई धेरै राहत पुग्ने देखिन्छ।
देखिन्छ देखिन्छ
हामी हाम्रो मूर्खे हिसाबले हेर्दाखेरि पनि
देखिन्छ। अब यहाँसम्म यो पानी हामीले यताको जनतालाई पुग्छ, यो माथिकोले हाम्रो सर्दो खर्दो त्यो माथि निशानी पानीहरूले उँभो उँभो कटौती हुन्छ होइन, उँभै खानुपर्छ। यता सबै त्यसरी बाँडीचुँडी गरेर माथि फेरि भकारी मान्छ। त्यस कारणले उहाँको चाहिँ योगदान यो बिर्सिनु सकिँदैन, सकिँदैन।
सकिँदैन। आज जनताले यति धेरै हर्क साम्पाङलाई साथ दिएर यो योजना सफल भएको छ होइन?
हजुर,
जनताले हर्क साम्पाङले किन साथ दिए?
अब
हर्क साम्पाङमा के त्यस्तो देख्यो, उहाँमा के छ र त्यस्तो उहाँलाई साथ दिए त धराने जनताले? बुवा,
उहाँको भिजन हेरेर, उहाँको राम्रो काम हेरेर सायद दिनै पर्छ। त्यस्तो मान्छेले छोड्नै हुँदैन, पछौटे हुन्छ। र ऊ चाहिँ धेरै भिजनवाला हो र बोल्नु सक्ने पनि। अहिले अब यो मात्रै नभएर फेरि उहाँनिर एकचोटि काठमाडौँ जानुभएको थियो र रितो गाग्री बोकेर नि जानुभयो र पनि मन्त्रीमण्डलमाथि खानेपानीले दिनु भएन। फेरि पनि बिन्ती पत्रमाथि चढाइराखेको छ प्रधानमन्त्री सहित।
यसपालि चाहिँ प्रधानमन्त्रीले भेट गराउनु भयो, थाहा पाउनु भयो?
भेट भएर चाहिँ थाहा पाइयो र अब चाहिँ पानी ल्यायो भने हर्क साम्पाङले बजेट पर्यो भने 4-5 अरब पर्छ, त्यतिले चाहिँ तल हाम्रो के अरे कोशीको पानी ल्याउनु सक्ने उहाँले योजना मिलाउनु भएको छ है।
हजुर, कोशीको पानी। हजुर हजुर, कतिको देला त विश्वास कतिको लागिरहेछ केन्द्र सरकारले?
होइन, दिन्छ दिन्छ दिन्छ, अवश्य यो धराने जनताले अवश्य दिनुपर्ने हो भन्ने चाहिँ हामीले विचार गरेको छौँ।
हजुर हजुर हजुर, मेयर हर्क साम्पाङलाई जनताले धेरै विश्वास गर्नु भएको छ, उहाँले भ्रष्टाचार गर्नुहुन्न होइन भनेर पनि सायद होला, होइन?
दिन्छ दिन्छ, हुन्न हुन्न हुन्न, हजुर हजुर, गर्दैन गर्दैन, उनले गर्दैन।
के गर्नुहुन्छ?
यी अब यो जनताले यो पानी हेरेर विदेशीले यति बेला देखिसकेको छ।
देखिसक्यो विदेशले।
विदेशले देखेर हो यो पानी ल्याउने त्यो कामदारीहरूलाई त लु म 50,000 दिन्छु, म 1 लाख दिन्छु भनेर पैसा के को लागि दिने? ओ खानाको लागि मासु भात दिनु त्यो कामदारीलाई भनेर दिनुभएको छ।
ओहो ओहो, दिनुभएको छ विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूले, लाउरेहरूले विशेष गरेर है।
हजुर हजुर हजुर, दिन्छ। अनि यहीँको धराने पाएको मान्छेहरूले नि उनीहरूको भत्ता समेत पनि पो 10,000 सम्म त दिएको मैले आँखैले देखेको छु।
साँच्चैकै भन्ने हो भने आज यो मेयर हर्क साम्पाङले भ्रष्टाचार गरेर यो पाइपमा पानी लिएको भए आज आउँदैन थियो होला। के आउँथ्यो?
आउँदैन थियो, आउँदैन थियो, आउँदैन थियो।
आउँदैन थियो है।
ल अनि त्यस्तै हो, तपाईँ हामी हिजो पनि भेट भएको थियो।
हजुर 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 हजुर।
ल यता जानुहोस् हजुर। र तपाईँलाई मेरो तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है हजुर।
भनेपछि कहिले ठ्याक्कै म अलिकति कुरा थोरै तन्का, हर्क साम्पाङलाई चाहिँ कहिलेदेखि साथ दिनुपर्छ लाग्यो ठ्याक्कै तपाईँलाई चाहिँ बुवा?
हजुर,
तपाईँलाई
साथ त पहिला नि दिएको त्यो हाम्रो माथि चोकमा आएर सानसानो लिस्ट
त्यति बेला त काम गर्नु भएको थिएन नि त, होइन र?
थिएन, तर सानो सानो चिट थियो, मान्छे अगाइसकेको थियो एमाले कङ्ग्रेस माओवादीसँग, त्यस अगाइसकेको थियो, त्यस कारणले उता भोट दिएछ के उताको मान्छेले पनि।
ए मान्छे अगाइसकेको थियो? ए किन अगाए त?
खै के हो उनीहरू जान्दछन्, त्यो आघार यता दिएछ नि हाम्रो हर्क साम्पाङलाई।
भनेपछि जनताले अपेक्षा गरे अनुसारको काम नगरेको कारणले गर्दा अगाएका हुन्।
अघाएर नै हाम्रो पार्टी त मैले धेरैजनालाई सोधेँ, साथी बन्धु बुढोहरूलाई नि सोद्धाखेरि सबै अघाएको रहेछ, कसलाई दिउँ कसलाई दिउँ भन्नु भएको थिएछ।
के भन्नुहुन्छ?
त्यस अवस्थामा चाहिँ खानापिना चाहिँ उता पार्टीको खाए, भोट चाहिँ यता दिएछ, दिउँ भन्छ।
ए भनेपछि उता पार्टीमा हिँड्न चाहिँ हिँडे
हिँडे ऊ वाक्क भएर यता हानिदिए।
भनेपछि लुक्की छिपी
लुकी छिपिने। अब एमाले छँदैछ, कङ्ग्रेस छँदैछ, माओवादी छँदैछ, वाक्क भएर धेरै भ्रष्टाचार गरेर भनौँ आफ्नो मान्छे अघि कुरा गर्यो नि, आफै पनि त्यो राम्रो लुगामा फेरि कालो मसो देखिने, त्यहाँबाट चाहिँ यता हानिदियो नि हाम्रो हर्क साम्पाङले।
अगाएर। हजुर। ओ भनेपछि त्यो भोट अहिले खेर धरान जनताले दिएको त्यो लुकेर दिएको भोट खेर गएको छ कि छैन?
होइन, खेरो गएको छैन, यस्तो पानी पो ल्याइदियो, पानी ल्याइदियो, ल राम्रो राम्रो पानी ल्याइदियो।
यस्तो पानी पो है भने
अझै थुप्रै काम छ उसको, माथि सुम्नीमा पारुहाङमा बाटो खन्दैछ, त्यहाँ अझै बनाउनु छ, पैसा ल्याइसकेको छ।
हो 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 छ।
अनि त यहाँ त अझै दिन्छ, त्यो पारुमा सुम्नीमा पनि अझै दिन्छ,
हाम्रो नेताहरूले त खास त विदेश जाँदाखेरि पैसा सकेर आउँछन् अरे, मेयर हर्क साम्पाङले चाहिँ लिएर आउनुभयो।
आउँछ लिएर आयो, 5 करोड लिएर आयो, अचम्म लाग्यो।
आयो
यस्तो पो हुनुपर्छ त मान्छे त, हर्क साम्पाङसँग लागेन भने त त्यो पिछाडिन्छ मान्छे, धराने नै पिछाडिन्छ, पछौटे हुन्छ, दुःख पाइन्छ नि सबैले।
मान्छे त पिछडिन्छ, पछौटे हुन्छ, दुःख पाउँछ।
अनि त्यस्तो है मेरो चाहिँ मान्यता, मेरो अनुरोध त्यस्तो छ।
हजुर, धरानमा हजुर कति वर्षदेखि बस्नुहुन्छ?
म त अब बाँचुन्जेल बस्छु नि,
मतलब योभन्दा अगाडिदेखि कति वर्षदेखि बस्नुभयो?
म त धेरै बसिनँ, म कहिले पहाडतिर बसेँ, कहिले हङकङतिर बसेँ, त्यस्तै हो।
हजुर हजुर। दुःखको पानी कस्तो थियो पहिला?
आमामामा पहिला दुःख थियो नि हजुर, त्यो पर ऊ त्यो के अरे हाम्रो नगरपालिका घेर्नु पर्यो, तिलोक राई को थियो त्यति बेला, बाध्यता हो।
त्यो बाध्यता हो,
अनि र नि अब घेरेर के गर्नु, मान्छे बाँकीको के गर्नु, करायो, आफ्नो आफ्नो घरमा गयो, त्यस्तै भयो, त्यस्तोसम्म भोगियो।
के गर्नु? अहिले चाहिँ हर्क साम्पाङ आएपछि अलिक सहज छ।
सहज छ, धेरै सहज, आमै आउँछ आउँछ आउँछ।
तपाईँको घरमा पानी आछ? के भन्छन् छिमेकीमा हर्क साम्पाङलाई?
होइन, ऊ पानी खुवायो भन्छ, राम्रो गर्यो भन्छ, नराम्रो गर्यो भन्ने त विपक्षी मात्रै हो, नभए सबै बुढो पार्टी अनि युवाहरूले पनि उसले धेरै रुचाएको छ,
पानी त खुवायो भन्छ कि के भन्छन्? राम्रो गर्यो नै भन्छन् छिमेकीहरूले।
राम्रो गर्यो। हजुर हजुर
हर्क साम्पाङले हामीले जितायौँ, भोट खेर गएन, राम्रै गर्यो भन्छन्।
हजुर हजुर, राम्रै गर्यो भन्छ।
ओहो, अब के गरे, हिँडेर जानुहुन्छ तपाईँ
ल म अब हिँडेरै जाँदा पनि भयो, अब के साधनमा जाँदा पनि भयो, त्यहीँ लेखना चोक हो।
लेखनाथ चोक है?
हजुर हजुर, ल है मेरो
ओहो, हर्क साम्पाङलाई सघाउन, हर्क साम्पाङलाई हौसला दिन, यो पानीको उत्सव मनाउन आउनुभयो तपाईँ पनि।
हजुर आएको आएको होइन, त्यहाँ आज शनिबार चाहिँ यस्तो हुन्छ भनेर अघि बिहान आउनु खोजे ग्यारेन्टीमा, तर यहाँनिर मङ्गलबारेमा हुन्छन् 12 बजी, 12 बजी भने
कसरी थाहा पाउनुभयो यहाँ? कसले भन्यो? कतिले त यो खबरै थाहा पाएन रहेछन्।
खोजी गर्दा होइन 12 बजी भात खाएर एक निन्द्रा सुतेर जाँदा नि भेटिन्छ भन्ने सुने। अनि आएर मङ्गलबारेमा बसेको कता हो कता हो भरे सोधी खोजी गर्दा यहाँ के पो भन्छ यो चोकलाई विष्णु चोकमा छ भनेर यता आएको।
कता हो कता? यो विष्णु चोक भेटाउनु भयो अनि
भेटाइयो भेटाइयो, हर्क साम्पाङलाई नै अघि नमस्कार गरियो, गरे
गर्नुभयो? मलाई त नगर्नु भन्छ नि त बुवा।
होइन गर्नु पर्छ।
सुन्नु न बुवा,
ए ल
सङ्खुवासभाली।
हजुर,
अनि हर्क साम्पाङ मेयर साहबले त मलाई नमस्ते नगर्नु पो भन्छ नि त बुवा, तपाईँले गर्नुभयो?
गर्नु पर्छ नि, उसको पदलाई पो गर्नुपर्छ
म भन्दा ठुलो हो तपाईँहरू त भनेर भन्नुहुन्छ।
ल अरे हो उठाएर लगेछ ल।
ठुलो हो भन्छन् क्या? ठुलो हामी ठुलो हो कि मेयर साहब चाहिँ ठुलो?
होइन अहिले त उहाँ ठुलो नि, मेयर साहब हुनु त
मलाई नगर्नु नमस्ते, म भन्दा म चाहिँ सानो हो, तपाईँहरू ठुलो हो भन्नुहुन्छ।
हजुर हुनु त, तर अहिले त उहाँ नै हो, उहाँ नै हो, उहाँ नै।
अहिले त उहाँ नै हो है।
ल ल हवस् त, ल है मेरो नाम सोध्नु भएन।
ल हस्, धेरै धेरै धन्यवाद। हस्, तपाईँको नाम भनिदिनुहोस् न।
ए मेरो नाम चाहिँ मेरो सर्वध्वज थत्लुङ हो होइन।
हजुर,
अनि मेरो पुरानो चाहिँ शङ्खसभा नुन्डाकी तातपानी हो, हाल चाहिँ धरान 16।
ल है, धन्यवाद तपाईँले, धेरै धेरै धन्यवाद।
ओहो, ल हस्, धेरै धेरै हस् हस्, धेरै धेरै धन्यवाद। हस् ल ल साथीहरू, हामी फाइनल्ली अब भने चाहिँ अन्तिममा छौँ। सबै साथीहरू यहाँबाट चाहिँ नि हिँडिसक्नु भएको छ आफ्नो घर घर। अब यो पानी बन्द हुने बेला भएको छ। सबैजना नुहाउने जतिले हामी नुहाउँछौँ, त्यस पछाडि भने चाहिँ यहाँबाट चाहिँ हामी घरतर्फ लाग्छौँ। अहिले पनि यो पानीमा नुहाउने चाहिँ नि कार्य अहिले पनि भइराखेको छ, अझै पनि सकिएको छैन। पक्कै पनि अब भने चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो पानी खेर निकै नै गइसकेको छ। यही पानी धरान जनताको घरमा अहिलेसम्म जाने भने सयौँ घरमा चाहिँ नि यति बेला यो पानीको आवश्यकता चाहिँ नि परिपूर्ति हुन्थ्यो, तर केही छैन। अब यो अन्तिम हो, योभन्दा अब चाहिँ हुनेवाला छैन। ल
टोकाको पानीलाई राम्ररी स्वागत गरियो।
ल दुई शब्द भनिदिनुहोस् न यो खुसियालीमा अन्तिममा।
नमस्कार एकदम सम्पूर्णलाई, मेरो आवाज मिडियामा जो जतिले हेर्नुहुन्छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर
र जो जतिले सहयोग गर्नुभयो, भौतिक रूपमा सहयोग गर्नुभयो, आर्थिक रूपमा सहयोग गर्नुभयो, उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद।
हजुर हजुर
र जुन भौतिक रूपमा खटेर भिर पहारा नभनिकन तान्यो तान्यो भन्दै कराउँदै भिरमा झुन्डिँदै सबैजना झुन्डिँदै ल्याएको पानी चाहिँ धरान 11 स्थित विष्णु ट्याङ्कीमा आज खस्यो, झऱ्यो।
हजुर हजुर हजुर
अब आज बेलुकादेखि यो पानी चाहिँ धरानी जनताले खान पाइन्छ।
हजुर
र धरान बाहिरबाट सहयोग गर्नुभएको छ उहाँहरू जो जति हुनुहुन्छ धेरैले सहयोग गर्नुभएको छ बाहिरबाट, उहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद।
ओ
र जति अब धरानवासी हुनुहुन्छ, मेयर साहबले भन्नुभएको थियो एक घर एक पाइप भन्नुभएको थियो, तर एक घर एक पाइप चाहिँ उपलब्ध भएन। र सक्नेले 10वटा पाइप 15वटा पाइप पनि गर्नुभयो। र आर्थिक अवस्था न्यून हुनेले 150, 200, 500, 1000 यसरी पनि सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्टमा धेरै धेरै धन्यवाद।
हजुर हजुर
हाते मालो गर्दाखेरि के नहुँदो रहेछ भन्ने उदाहरण चाहिँ यसरी, जस्तै यही ट्याङ्कीमा पकुवाको पानी 4 दिनमा ल्याएर झारेको थियौँ हामीले असोजमा, तर अहिले फेरि चैतको 30 गते आज यसरी नै यही विष्णु ट्याङ्कीमा झरेको छ पानी।
हजुर हजुर
अब योभन्दा खुसियाली चाहिँ केही छैन जस्तो लाग्छ। धरानको काकाकुल अवस्थामा यसरी पानी चाहिँ अब यहाँ अघि भन्दै हुनुहुन्थ्यो कोसी फर्किएछ भन्दै हुनुहुन्थ्यो, मलाई कस्तो खुसी लाग्यो कि।
हजुर है यो पानी त भयङ्कर ठुलो छ नि है।
हजुर हजुर, पानी त अब यहाँदेखि यता गएको छ, यो बाटो यसरी भएर गएको छ होइन, अब यत्रो झरिरहेको देखिएको छ।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र गर्नुपर्छ, कुरा गर्नु होइन, भौतिक रूपमा काम गर्नुपर्छ भन्न चाहन्छु सबैजनालाई।
हस्, धेरै धेरै धन्यवाद। हस्, प्रेम श्रेष्ठज्यू हुनुहुन्थ्यो त्यति बेला हामीसँग।
धन्यवाद।
अब चाहिँ हामी अन्तिम चरणमा छौँ, यहाँबाट चाहिँ घर फर्किँदैछौँ। सबैजनालाई छोटो भन्न चाहन्छु। अब अर्को शनिबार फेरि भेट्ने नै छौँ दर्शक महानुभाव। धरानका विभिन्न गतिविधिहरू प्रत्यक्ष रूपमा मेरो आवाज मिडिया मार्फत हामी दिने नै छौँ। सबैको जय होस्, जय धरान।